दर्शकबिन नमस्कार। रसुवा बाढीको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। बुधबार बाढी आएर रसुवामा एकदमै तहस नहस गरेको छ। बिहान करिब 8 बजेर 40 मिनटमा आएको बाढीले अहिलेसम्म के कति क्षति, भौतिक क्षति पुर्यायो र के कति मानवीय क्षति पुर्यायो, यसबारेमा तपाईहरूलाई विस्तृत रूपमा अपडेट गराउन गइरहेको छु। सरकारले चाहिँ के कस्तो सक्रियता देखायो, यसबारेमा पनि म विस्तृत रूपमा छलफल गर्न गइरहेको छु। स्याफ्रुबेसी टिमुरे क्षेत्र हुँदै भोटेकोशी अनि त्रिशुली नदीमा आएको विनाश तराई क्षेत्रसम्मै देखिएको छ। हालसम्म करिब विभिन्न ठाउँमा 200 शव फेला परेका छन्। नेपाललाई 2072 को महाभूकम्पपछिको जनधन क्षति यो बाढीले दिलाएको अनुमान छ। अहिले सिङ्गो नेपाल शोकमा डुबेको छ। खोलाको सतहदेखि 270 फिट माथिसम्मका बस्तीहरूमा बाढी पसेपछि विनाश निम्ताएको हो। अहिले एकदमै नेपाल चाहिँ शोकमा डुबेको अवस्था छ। खोलाको सतहदेखि 270 फिट माथिसम्मका बस्तीहरूमा बाढी पसेपछि विनाश निम्ताएको हो। टिमुरे, धुन्चे, मैलुङ, स्याफ्रुबेसी, बेत्रावती, विदुर क्षेत्रका बस्तीहरू तहस नहस भएका छन्। कति मानिस हराए त्यसको विवरण अहिलेसम्म खुलेको छैन। करिब 12-13 घन्टा भइसक्दा पनि विवरण आउन सकेको छैन। धेरै मानिस बाढीमा परेको उद्धारमा खटिएका अधिकारीहरूले बताएका छन्। कसैको हात भाँचिएको छ त कसैको खुट्टा, अवस्था एकदमै बिजोग छ। कोही माटोमा पुरिरहेको अवस्थामा फेला परिरहेका छन्। पहिले बाक्लो रहेको बस्तीमा अहिले एउटै घर पनि छैन। फेला परेका अधिकांश शव पहिचान नै गर्न गाह्रो भइरहेको छ। कसैको टाउको छैन भने कसैको खुट्टा छैन, हात छैन, यस्तो अवस्था छ। घाइतेहरूको अवस्था पनि उस्तै छ र शव फेला परिरहेकाहरूको अवस्था पनि उस्तै छ। सरकारले उद्धार कार्य चाहिँ जारी राखेको छ। रसुवा बाढीले पर्यटन क्षेत्रमा अकल्पनीय क्षति गरेको अनुमान छ। नेपाल पर्यटन बोर्डले सङ्कलन गरेको विवरण अनुसार 403 आन्तरिक तथा बाह्य पर्यटक सम्पर्कविहीन भएका छन्। ट्राभल एजेन्सीहरूबाट प्राप्त तथ्याङ्क सूचनाका अनुसार 341 विदेशी र 62 नेपाली पर्यटक सम्पर्कविहीन छन्, जसमा 203 पुरुष र 200 महिला अहिलेसम्म सम्पर्कविहीन भएका छन्। उनीहरूको केही अत्तो पत्तो लागेको छैन। त्यस्तै 9 वाणिज्य बैङ्कका 9 शाखामा पूर्ण क्षति पुग्दा 26 कर्मचारी सम्पर्कविहीन छन्। त्यसैगरी बाढीपछि प्रभावित क्षेत्रमा कार्यरत 44 जना नेपाली सेना, विभिन्न प्रहरी चौकीमा कार्यरत 28 प्रहरी र सशस्त्र प्रहरी बल नेपालका 13 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। यो सङ्कटको घडीमा प्रधानमन्त्री बालेनले राज्यको सम्पूर्ण शक्ति परिचालन गरेका छन्। प्रधानमन्त्री बालेनले निर्देशन दिनेदेखि बैठक आह्वान गर्नेसम्म काम गरिरहेको देखिन्छ। त्यसैगरी गृहमन्त्री सुदन गुरुङ पनि आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। बाढीका कारण घाइते भएका तथा बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गर्ने र सुरक्षित स्थानमा सार्ने व्यवस्था गर्न गृह मन्त्रालय र रक्षा मन्त्रालयलाई जिम्मेवारी दिएको छ। यसले पनि रसुवा बाढीलाई सरकारले निकै गम्भीरताका साथ लिएर काम गर्न खोजेको देखिन्छ। त्यसैगरी सत्तारूढ दलका सभापति रवि लामिछाने पनि खटिरहनु भएको छ। उहाँले आफू फिल्डमा नजाने, फिल्डमा जाँदाखेरि अर्कै चुनौती थपिने भएकाले चाहिँ आफूले यतैबाट सरकारसँग समन्वय गर्ने बताउनु भएको छ र लामिछानेले आज सर्वदलीय बैठक पनि बोलाउनु भएको छ। बैठकमा रासपा संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने भएको छ। बैठकमा भोटेकोशी बाढीको क्षति, खोजी, उद्धार, राहत र पुनर्स्थापनाका विषयमा छलफल हुने जनाइएको छ। लामिछाने पनि एकदमै खटिरहनु भएको छ। त्यसैगरी प्राकृतिक विपत्तिका बेला राजनीतिक दलहरू सबै एकै ठाउँमा उभिन्छन्। यसपटक पनि एमाले, कङ्ग्रेस, राप्रपा, नेकपा लगायतका विपक्षी दलहरूले आफू सरकारको साथमा भएको प्रष्ट पारेका छन्। प्रतिपक्षी र सत्तापक्षका सबै सांसदहरूले एकै स्वरमा भनेका छन्, उद्धार, राहत, पुनर्स्थापना र भविष्यमा आउन सक्ने सम्भावित विपद रोक्ने पूर्व तयारी र दीर्घकालीन नीति तय गर्ने कार्यमा सरकारसँगै छौँ।
समग्रमा भन्नुपर्दा हामी सबै एकजुट भएर यो विपदसँग सामना गर्नुपर्छ। आफ्ना ठाउँबाट भौतिकदेखि आर्थिक सहयोग गरेर मानव धर्म निभाउनुपर्छ। अहिले सामाजिक सञ्जालमा एउटा ट्रेन्ड नै चलेको छ, भ्रम फैलाउने, त्यो शवहरूको तस्बिर जस्ताको त्यस्तै सामाजिक सञ्जालमा पोस्ट गर्ने कार्यहरू पनि भइरहेका छन्। कृपया दर्शकबिन यस्तो अफवाहको पछि नलाग्नुहोला। एकदमै समाजमा यस्तो दुःखद घटना भइरहेका बेला यस्तो गर्नु उचित होइन। जहाँसम्म हामीले चाहिँ यस्ता कुरामा ख्याल गर्नुपर्छ। हामी सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ। त्यसै गरी अब 2 खर्बको विकास भोटेकोशीले बगाएको छ। यो विकासबारे पनि समग्रमा चर्चा गरौँ। अहिलेसम्म के कति अर्थतन्त्रमा नोक्सानी भयो, के कति भौतिक संरचनाहरू बगे बारेमा पनि हामी विस्तृत रूपमा तपाईहरूलाई बताउनेछौँ। भोटेकोशी नदीमा आएको बाढीले अर्थतन्त्र र भौतिक संरचनामा व्यापक क्षति पुर्याएको छ। सरकारको प्रारम्भिक अनुमान अनुसार बुधबारको बाढीले अर्थतन्त्रमा 2 खर्बमाथिको क्षति गरेको छ। दशकौंको समय र खर्बौं रुपैयाँ खर्च गरेर निर्माण गरिएको विकास पूर्वाधार भोटेकोशीले तहस नहस गरिरहेको छ। नदी किनारमा वर्षौं लगाएर बनाइएका सडक, पुल, विद्युत योजना, प्रसारण संरचना केही बाँकी छैनन्। देशको महत्त्वपूर्ण पूर्वाधार छिनभरमै तहस नहस भएको छ, जसको यकिन तत्काल गर्न सकिने स्थिति छैन। तर पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले भोटेकोशी बाढीले करिब 2 खर्बभन्दा बढीको भौतिक क्षति पुगेको प्रारम्भिक जानकारी दिनुभएको छ। यो एकदमै अत्यन्त दुःखद हो। कैयौँ पक्की पुल बगेका छन्, कतै सडक नदीमै मिसिएका छन्, सयौँ बलिया पक्की घरहरू बगेका छन्। कुनै समय मानिसको चहल पहल हुने टिमुरे बजार अहिले खोला र ढुङ्गा माटोको थुप्रो बीच हराएको छ। त्यस्तै नुवाकोटको विदुर, त्रिशुली, बेत्रावती बजार भएर रसुवाको स्याप्रुबेसी टिमुरेसम्मदेखि नेपाल चीन सीमा नाकासम्म केही बाँकी देखिँदैन। 19वटा मोटर पुल र 40 किलोमिटर पक्की सडक क्षतिग्रस्त भएको अवस्था छ। यस्तै नेपाल चीन नाकामा रहेका कुनै पनि संरचना अस्तित्वमा छैनन्। जलविद्युत परियोजना र प्रसारण लाइन समेत ध्वस्त पारिदिएको छ। त्यसैगरी रसुवा भन्सारमा पनि अकल्पनीय विपत्ति निम्ताएको छ। अर्बौंको सामान बगाएको छ भने चालक र व्यवसायीको अवस्था अझै अज्ञात छैन। उनीहरू कस्तो अवस्थामा छन्, के गरिरहेका छन् भन्ने कुरा अहिलेसम्म जानकारीमा आउन सकेको छैन। नजिकिँदै गरेका ठुला चाडपर्व तीज, दसैँ, तिहार र छठ लक्षित गरी चीनबाट आयात गरिएका अर्बौं मूल्य बराबरका मालसामान, सयौं मालवाहक कन्टेनर र त्यहाँ कार्यरत व्यवसायी, भन्सार एजेन्ट तथा यातायात मजदुर बाढीको चपेटामा परेका हुन्। यसरी चाहिँ नसोचेको विनाश निम्ताएपछि सारा नेपाल चिन्तित बनेको छ। नेपालीहरू एकदमै शोकमा डुबेका छन्। त्यसैगरी दर्शकबिन, अहिलेसम्म छिमेकी मुलुकबाट के कस्तो सहयोग प्राप्त भइरहेको छ यसबारेमा पनि समग्र रूपमा चर्चा गरौँ। नेपाल चीन सीमा क्षेत्रमा उत्पन्न यो सडकको गहिराई बुझेरै हुनुपर्छ। चिनिया राष्ट्रपति सी जिनपिङ अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले विपत्तिबारे चासो राखेका छन्। चीनले उपप्रधानमन्त्रीलाई सीमा क्षेत्रको हाल अवस्था बुझ्न पठाउने निर्णय गरेको छ भने भारतका प्रधानमन्त्री मोदीले नेपाली समकक्षी बालेनलाई टेलिफोन मार्फत छलफल गरेका छन्। मोदीले टेलिफोन मार्फत सहयोग गर्न भारत तयार रहेको सन्देश दिएका छन्। यससँगै राहत र उद्धारको सामग्री लिएर भारतीय वायुसेनाको जहाज काठमाडौँ आएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करले 10 टन राहत र औषधिजन्य सामग्री काठमाडौँ पठाएको जानकारी दिनुभएको हो। उहाँले सामाजिक सञ्जाल एक्समा लेख्दै नेपालको बाढी प्रभावित क्षेत्रमा मानवीय सहायता उपलब्ध गराइएको बताउनु भएको छ। जयशङ्करले भारत, नेपाल र नेपालीहरूको साथमा रहेको पनि उल्लेख गरेका छन्। त्यसैगरी विश्व बैङ्क लगायत अन्य मुलुकहरूले पनि नेपाललाई चाहिँ सहयोग गर्न तयार रहेको सन्देश पठाइरहेका छन् र विदेशी मुलुकको सन्देशमा चाहिँ नेपाल सरकारले चाहिँ धन्यवाद दिइरहेको छ। यस्तो सङ्कटको घडीमा विदेशी मुलुकहरूले पनि सहानुभूति देखाइरहनु भएको छ। भारतले चाहिँ सहयोग नै पठाएको अवस्था छ भने चीनले पनि सहयोग गर्न आर्थिकदेखि भौतिकसम्मको सहयोग गर्न तयार रहेको बताएको छ। त्यसैगरी अब मुख्य विषय भनेको भोटेकोशीमा यसरी भयानक बाढी कसरी आयो भन्ने हो। यस्तो भयानक बाढी कसैले कल्पना नगरेको बाढी कसरी आयो, किन नेपालका जनताले त्यहाँका स्थानीयवासीले थाहा पाएनन् भन्ने चाहिँ मुख्य चासोको विषय बनेको छ। दर्शकवृन्द, अहिलेसम्म ठोस प्रमाण त यसको आधार बाहिरिएको छैन, तर केही अनुसन्धानले देखाएका विषयहरू चाहिँ म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो बाढी कसरी आयो भन्ने बारे। चीनको तिब्बती क्षेत्रमा रहेका जोखिमपूर्ण हिमतालमा आएको पहिरो र त्यसपछिको विस्फोटका कारण रसुवाको भोटेकोशीमा बुधबार बिहान बाढी आएको अनुमान गरिएको छ। रसुवाको टिमुरे बजारमा बिहान 8:30 बजे आसपासमा आएको विध्वंस बाढीले जनधनको ठुलो नोक्सानी गरेको छ। विशेषज्ञहरूले बाढीको मूल कारण निक्र्योल गर्न सकेका छैनन्। नेपाल चीन सीमा क्षेत्रबाट करिब 40-50 किलोमिटर माथि रहेका जोखिमपूर्ण हिमतालहरू विस्फोटपछि बाढी आएको अनुमान गरिएको छ। हिमालको नाम त्यहाँ भएको घटना र त्यसपछि भएको विस्फोटको आकार निक्र्योल गर्न नसके पनि विशेषज्ञहरूले जोखिमपूर्ण अवस्थामा रहेका तीनवटा मध्येका हिमताल कुनै कारणले विस्फोट गरेको र त्यसपछि लेहेन्दे खोलामा बाढी आएको अनुमान गरेका छन्। विशेषज्ञहरूले बाढी सुरु भएको मूल क्षेत्र भोटेकोशीको करिब 40 देखि 45 किलोमिटर माथिको भागमा रहेको अनुमान गरेका छन्। कतिपयले हिमताल विस्फोटपछि स्वतः बाढी आएको आकलन गरेका छन् भने कतिपयले हिम पहिरोले लेहेन्दे खोला थुनिएपछि त्यो विस्फोट भएको दावी गरेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोट तथा नेपाल र चीनका साझेदार संस्थाका वैज्ञानिकले यो बाढी उच्च हिमाली क्षेत्रमा उत्पन्न हिउँको हिमपहिरोका कारण आएको हुन सक्ने विषयमा अनुसन्धान गरिरहेका छन्। भिडियो फुटेज तथा प्रभावित क्षेत्रबाट प्राप्त सूचनाका आधारमा गरिएको प्रारम्भिक मूल्याङ्कन अनुसार ठूलो परिमाणमा हिउँ र चट्टानको गेग्रान भोटेकोशी नदीको सहायक नदी लेहेन्दे खोलामा खसेको हुन सक्छ भन्ने अहिलेसम्म बलियो आधार बनेको छ। अनुसन्धानकर्ताका अनुसार उक्त घटनाले अचानक ठुलो बहाव सिर्जना गरेको हुन सक्छ, जसले पानी गेग्रान र ठुला ढुङ्गाहरूलाई तल्लो तटतर्फ बगाएको थियो। जल विज्ञान सम्बन्धी अवलोकनले बाढीको बहावको गति र परिणाममा असाधारण रहेको देखाएको छ। गल्छीमा त्रिशुली नदीको पानीको सतह 30 मिनेटमा 9 मिटरसम्म बढेको तथा मलेखुमा सोही अवधिमा 7 मिटरले बढाएको छ। यो त भयो बाढी आएको विषय, यो कसरी आयो भन्ने यसको ठोस प्रमाण केही समयमा आउला। तर जहाँसम्म भनिएको छ भूकम्प गएपछि हिमतालमा पहिरो खसेर थुनिएको र त्यसपछि फुटेको हो र नदीमा पानीको बहाव बढ्दै थियो। तर गम्भीर प्रश्न के हो भने दर्शकबिन, चीनले नेपाललाई उक्त सूचना नदिएको हो या दिएको हो, अहिलेसम्म यो विषय बाहिर आएको छैन। सरकारी पक्षले पनि यसबारे चाहिँ केही खुलाएको छैन। यदि समयमै सूचना पाएको भए सयौंको ज्यान जोगिन सक्थ्यो। अहिलेसम्म करिब 200 माथिको शव फेला परिसकेको अवस्था छ। यस्तो भयावह अवस्था छ। पानीको बहाव बढ्दासम्म कसैलाई अत्तो पत्तो नहुनुको कारण के हो? विपदका बेला समयमै सूचना आदान प्रदान गर्ने सहमति नेपाल र चीनका सरकारले गरेका छन्। यो विपदमा त्यसको भरपर्दो कार्यान्वयन हुन पाएको भने बाहिरबाट देखिन्छ। यस विषयमा पनि समयसँगै समीक्षा हुनुपर्छ, किनभने तपाईँको यो मामिलामा चाहिँ सूचना पाएको भए चाहिँ भोटेकोशी नजिकका रसुवाका धेरै लेनदेनका धेरै मानिसहरू, त्यहाँका मानिसहरूले ज्यान जोगाउन सक्थे। जसरी तपाईँको भोटेकोशी रसुवा नजिक बाढी पुगेपछि त्रिशुली किनारकालाई चाहिँ सरकारले सचेत गरायो, त्यसपछि चाहिँ सतर्कता अपनाउन आग्रह गर्यो। तपाईँको चाहिने काठमाडौँबाट अन्य जिल्लातर्फ छुटिरहेका गाडीहरूलाई काठमाडौँ रोक्ने काम गर्यो। यसरी चाहिँ जनधनको क्षति हुनबाट जोगिएको थियो। तर जुन अकस्मात आयो त्यसले चाहिँ यस्तो अकल्पनीय घटना घटाएको छ। यो सूचनाको विषयमा पनि गम्भीर छलफल हुन आग्रह गर्दछु। त्यसैगरी गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले रसुवा बाढी प्रभावितका नाममा जथाभावी आर्थिक सहयोग सङ्कलन नगर्न चेतावनी दिएको छ। अनधिकृत रूपमा आर्थिक सहयोग सङ्कलन भइरहेको जानकारी पाएमा प्राधिकरणको 01 42 11 197मा सूचना दिन समेत आग्रह गरिएको छ। अहिले के छ भने सामाजिक सञ्जालमा रसुवा बाढीको नाममा चाहिँ आर्थिक सङ्कलन गर्ने यस्ता गतिविधिहरू पनि हुन सक्छन्। यस्तो अवस्थामा मौकामा चौका हान्ने धेरै हुन सक्छन्। तर दर्शकबिन हामी सबैले यस्तो भ्रममा पर्नु हुँदैन, यस्तो नकारात्मक कार्य गर्नु हुँदैन। सबैले एकजुट भएर चाहिँ हामीले यो देशलाई चाहिँ केही दिनुपर्छ। आफ्नो माटो यसरी चाहिँ बगिरहेको छ, आफ्ना दाजुभाइ दिदीबहिनीहरू यसरी चाहिँ बेपत्ता भएका छन्। यस्तो सङ्कटको घडीमा हामीले चाहिँ एकदमै सावधानी अपनाउनुपर्छ। फेरि पनि म यो रसुवा बाढीको अपडेट लिएर फेरि आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।